आदरणीय श्रोताहरू, फेरि पनि म चर्च टिभी मार्फत यहाँ आएको छु र आज विशेष गरेर यहाँहरू सबैलाई थाहा छ, अहिले देशमा चुनाव सिद्धिएको छ अनि कति ठाउँमा चुनावको परिणामहरू आउन पनि बाँकी छ। कति ठाउँमा समानुपातिकमा चुनावको अहिले भोट काउन्ट भइरहेको छ र पनि समग्रमा हेर्दाखेरि अहिले चाहिँ दुई तिहाई मत ल्याएर चाहिँ रासपा चाहिँ एउटा विजय भएर एउटा कति ठाउँमा विजय जुलुस मनाइरहेको अवस्था छ र धेरै जनमानिसहरू चाहिँ आज एकदमै उल्लास र खुसीका साथ छन्। र यसै क्रममा हामी विशेष गरेर यहाँ फेरि पनि आइसकेका छौँ। हाम्रो माझमा हाम्रो यहाँ विशेष गरेर चर्च टिभीका फाउन्डर सिइओ हाम्रो थोमस बोगटी हुनुहुन्छ। आज उहाँलाई मैले यस ठाउँमा ल्याएको छु र उहाँलाई म केही प्रश्नहरू गर्नेछु र हामीलाई थाहा छ, गएको चुनावभन्दा अगाडि केही अगमबाणीका जस्ता कुराहरू आएका थिए, होइन, हाम्रो विशेष गरेर हर्क साम्पाङको बारेमा। अनि उहाँको एउटा अगमबाणी चाहिँ
बालेन प्रधानमन्त्री हुन्छ भनेर चाहिँ अगमवाणी भएको।
मलाई थाहा छ त्यो। त्यो भएर गर्दाखेरि अब एउटा अगमबाणी के थियो भन्दाखेरि अब यो देशको चाहिँ भावी प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ हुन्छन् भनेर चाहिँ केही एउटा व्यक्तिले, क्रिस्चियनले अगमबाणी गरेका थिए। तर यो सम्बन्धमा म केही यसको अब चर्चा अहिले हामीले लगभग लगभग हर्कको पार्टीले अब होइन, अब 2-3 सिट मात्रै जित्ने अवस्था भएको छ र सिट जितेका छन्। ल, हामीले हेर्दाखेरि हर्क स्वयंले पनि उहाँलाई पनि सुरुमा चाहिँ गाह्रो भएको थियो, उहाँको मत चाहिँ तल गइरहेको थियो, अर्को प्रतिद्वन्द्वी या रासपाको मत चाहिँ माथि आएको थियो। तर पनि कता कता गएर उहाँले जित्नुभयो, उहाँले भनौँ न एकाउन्ट खुल्न सफल हुनुभयो। र यसै क्रममा हाम्रो यो जुन प्रश्न छ कि हर्क यो देशको भावी प्रधानमन्त्री हुन्छन् भन्ने कुरामा म यहाँ थोमसजीलाई म प्रश्न सोध्न चाहन्छु, के छ त थोमसजी, जुन अगमबाणी आएको थियो अनि यस सम्बन्धी के छ त, हर्क चाहिँ यो देशको प्रधानमन्त्री हुन्छन्, भावी प्रधानमन्त्री हुन्छन् भनेर अगमबाणी भएको थियो, यसमा तपाईँको के छ टिप्पणी, तपाईँको राय विचार के छ, यसमा स्पष्ट बनाइदिनु होला। हवस्, धन्यवाद।
हजुर, अब यो हर्क साम्पाङ प्रधानमन्त्री बन्छ भनेर धेरैले भनिरहेका थिए। कतिजनाको चाहिँ उहाँहरूको विश्वास पनि होला, कतिजनाले हर्क साम्पाङलाई धेरै माया गरेको कारणले गर्दाखेरि पनि यो कुरा भनेका होलान् र कतिजनाले उहाँलाई प्रार्थना गर्ने, कतिजनाले चर्चमा उहाँलाई चाहिँ इन्भाइट गर्ने गरेको पनि हामीले देख्यौँ र उहाँ आफै पनि चर्चमा गएर चाहिँ पार्टिसिपेन्ट भएको पनि हामीले देख्यौँ। तर दुःखको कुरा के छ भन्दाखेरि चाहिँ हर्क साम्पाङज्यू चाहिँ जो व्यक्तिहरूले भविष्यवाणी गरेको, अगमवाणी गरेको भन्ने कुराहरू उहाँले गर्नुभयो, उहाँहरूको बाइबल अनुसार चाहिँ उहाँहरूको अगमवाणी, उहाँहरूको भविष्यवाणी चाहिँ फेल भएको छ होला नि। कुनै भविष्यमा गएर उहाँ प्रधानमन्त्री राष्ट्रपति बन्नुभयो भने छुट्टै कुरा हो, तर यसपालि चाहिँ अब हर्क साम्पाङ प्रधानमन्त्री राष्ट्रपति बन्छन् भनेर जो जो व्यक्तिले चाहिँ अगमवाणी गर्नुभएको थियो र भविष्यवाणी गर्नुभएको थियो, अनुमानका कुराहरू गर्नुभएको थियो, यो चाहिँ एकदमै विफल भएको छ। र अहिले हर्क साम्पाङ अलिकति अपडेटेड चाहिँ भएका छन्। पहिला मेयर भएका थिए भने अब हर्क साम्पाङको अब मन्त्री बन्ने सपना अलिकति पुरा हुँदैछ र अहिले उहाँ सांसदमा छिर्दै हुनुहुन्छ, किनभने उहाँको पार्टीले 3 सिट ल्याउन सफल हुनुभएको छ। कति त्यो माटो संस्कृति पार्टी व्यक्तिहरूलाई यो खुसीको कुरा त हो, तर पछिल्लो समयमा तपाईँहरूले अगमवाणी र भविष्यवाणी गरेको जस्तो जब हर्क साम्पाङको अब बिस्तारै त्यो चाहिँ वास्तविक रङ देखिन थालेको छ। उहाँ अलिकति बढी एमसिसी विरोधी भएको हामीले देख्यौँ, अलिकति बढी बालन विरोधी भएको हामीले देखिरहेका छौँ। तसर्थ यसलाई तपाईँ र हामीले कसरी बुझ्ने? के नेपाल आफ्नै खुट्टामा उभिन सक्ने राष्ट्र हो त? के नेपालले अमेरिकाले दिएको ऋण तिर्न सक्छ? इन्डियाले दिएको ऋण तिर्न सक्छ? रसियाले दिएको, चाइनाले दिएको ऋणहरू तिर्न सक्छ त नेपालले? यदि तिर्न सक्दैन भने नेपाल अब कसको हात पक्रेर हिँड्ने त? नेपालले अब कसको चाहिँ औँला पक्रेर हिँड्ने भन्ने कुराहरू छ। किनभने अब संसार विभिन्न नीतिहरू, विकासका रणनीतिहरू अनुसार चलिरहेको छ। पहिला युनाइटेड नेसन्स अर्गनाइजेसनले धेरै प्रयास गर्यो, त्यसपछि अब अहिले आएर ब्रिक्स भन्ने आएको छ, सार्क भन्ने फेल भयो र एमसिसी भन्ने आएको छ र त्यसको बिचमा अहिले यो के अरे एसएसपी के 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 भन्ने पनि आइरहेको छ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। तसर्थ अब हर्क साम्पाङले बुझ्नुपर्ने अवस्था के छ भन्दाखेरि चाहिँ अब तपाईँले कसको प्यानल पक्रेर जान चाहनुहुन्छ? कि तपाईँ ब्रिक्स पक्रेर जान चाहनुहुन्छ कि सार्क पक्रेर जान चाहनुहुन्छ कि अथवा तपाईँ चाहिँ एमसिसी पक्रेर चाहनुहुन्छ कि र अहिले हालसालै रिलिज भएको, अहिले हालसालै हामीभित्र भण्डाफोर भएको एसएसपीको तपाईँ चाहिँ हात समातेर जान चाहनुहुन्छ? कुनै न कुनै यो सिन्डिकेट कुनै न कुनै विकासको तपाईँको चाहिँ म्यान्डेटलाई, त्यसको चाहिँ फ्रेमवर्कलाई, त्यसको म्याग्ना कार्टरलाई, त्यसको सिन्डिकेटलाई तपाईँले पक्रिन पर्ने हुन्छ। तसर्थ तपाईँले अहिले हालसालै तपाईँ सिधै एमसिसीको विरोध गर्नबाट तपाईँ चाहिँ पछि हट्नुहोस् भनेर हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। र यदि तपाईँ एमसिसीको विरोध गर्न थाल्नुभयो भने हामी बुझ्छौँ कि तपाईँ ब्रिक्सको सपोर्टमा हुनुहुन्छ। तपाईँ चाहिँ अरू विभिन्न राष्ट्रहरूबाट चलेको यो विकासको चाहिँ तपाईँ चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ जस्तो चाइनाबाट अहिले नेपालमा छिराउन प्रयास गरिएको छ र छिरी पनि रहेको छ कतै कतै, त्यसलाई तपाईँले समात्न खोजिरहनु भएको छ भन्ने कतिचोटि हामीले बुझिरहेका छौँ।
भनेपछि तपाईँको अर्थ चाहिँ के हो भन्दाखेरि हामी मिलेर सबैसँग मिलेर चाहिँ हामीले चाहिँ देशलाई चाहिँ हामी एउटा निर्माण गर्ने कुरोमा चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने तपाईँको भनाइ हो, होइन?
सबैजना मिलेर अगाडि बढ्न पर्ने हो। तर हर्क सम्पाङले धेरै विवादित कुराहरू गरिरहनु भएको छ। अहिले हालसालै पनि हामीले केही मिडियाबाट देखिरहेका छौँ कि स्ट्याटसहरू पढिरहेका छौँ कि हर्क सम्पाङले भनिरहेका छन् कि अबको समयमा चाहिँ अब वास्तवमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ र बालेन शाह चाहिँ प्रधानमन्त्री बन्नु हुँदैन भनेर उहाँले भनिरहनु भएको छ। यसले के देखाउँछ भन्दाखेरि हर्क सम्पाङ नितान्त आफूले जे मन लाग्यो त्यही गर्न खोज्ने, अर्काको पार्टीहरूमा पनि हस्तक्षेप गर्न खोज्ने, अर्काको पार्टीहरूले बनाएको रुल एन्ड रेगुलेसनमा पनि आफूले भनेको कुराहरू चाहिँ लदाउन खोज्ने प्रकारको प्रवृत्ति र त्यो वास्तविक रङ हामीले बिस्तारै तपाईँमा देखिरहेका छौँ। तसर्थ तपाईँको यो वास्तविक रङ हामीले देखिसकेका छौँ। हर्क सम्पाङज्यू, तपाईँले आफूलाई चाहिँ कन्ट्रोल गर्नुहोस्, तपाईँले आफूलाई चाहिँ सत्य तथ्यमा डोर्याउन थाल्नुहोस्। यदि तपाईँले आफूलाई सत्य तथ्यमा डोर्याउनु भयो, तपाईँ इमान्दार साथ अगाडि बढ्नुभयो, चिन्तन मनन गर्नुभयो भने तपाईँ अगाडि बढ्नुहुन्छ, नत्र भने तपाईँको राजनीतिक करियर अन्त पनि हुनसक्छ।
अनि उहाँको छ नि, जसरी उहाँले हर्कवाद भनेर जुन प्रकारको एउटा रणनीति अनि एक प्रकारको उहाँले एउटा सैद्धान्तिक देशमा हामी आफ्नो भनौँ न स्रोतमा रहेर हामी चाहिँ निर्माण हुन सक्छौँ भन्ने कुरो पनि उहाँले गर्नुहुन्छ। यसमा तपाईँ के छ राय विचार?
हामी आफ्नो स्रोत साधनमा अगाडि बढ्न त सक्छौँ, तर हामी कुनै न कुनै अन्तर्राष्ट्रिय जगतको हात पक्रेर अवश्य पनि बढ्नुपर्छ। नत्र भने यदि हामीले त्यो नचाहेको भए त अहिले नेपालमा किन चाहिँ एनजिओ र आइएनजिओ हुन्थ्यो, नेपालमा किन एमएनओ र एमएनसीहरू हुन्थ्यो? तपाईँले कुरा बुझ्नुपर्छ। मल्टिनेसनल कर्पोरेसन अनुसार अहिले संसार चलिरहेको छ। हो, अहिले उपनिवेशवाद छैन, अहिले साम्राज्यवाद छैन संसारमा। अहिले संसार अहिले फरक धारबाट चल्न प्रयास गरिरहेको छ। कतिले भनिरहेको छ अब न्यू वर्ल्ड अर्डरबाट चल्नुपर्छ, कतिले भनिरहेको छ डिप स्टेटबाट चल्नुपर्छ, कतिले भनिरहेका छन् कि अब वान वर्ल्ड अर्डरबाट चल्नु परिरहेको छ। तसर्थ तपाईँको एकल निर्णयले यहाँ हुँदैन। त्यहाँमाथि पनि हाम्रो राज्य एकदमै सानो छ, हाम्रो देश एकदमै सानो छ र त्यहाँभित्र भएको तपाईँ हर्क सम्पाङज्यू झन् सानो हुनुहुन्छ। तसर्थ तपाईँले जुन कुराहरू हर्कवाद भनेर तपाईँले निकाल्न प्रयास गरिरहनु भएको छ, यो नेपाल देशको लागि घातक हुनसक्छ। किनभने हामीले देख्यौँ तपाईँमा एक प्रकारको चाहिँ अलिकति जातिवाद हाबी भएको छ। तपाईँ अलिकति मङ्गोल जातिहरूलाई तपाईँले लिएर हिँड्नु भएको छ र तपाईँलाई बढी भोट दिने पनि मङ्गोल जातिहरू नै छन् र तपाईँलाई अहिले जिताएको पनि मङ्गोल जातिहरूले हुन्। तर यदि तपाईँको हर्कवाद राष्ट्रवादको लागि, त्यसपछि अरू जातिहरूको लागि चाहिँ त्यो चाहिँ अलिकति ह्रास आउने कुराहरू भयो, त्यो चाहिँ अलिकति हानिकारक हुनु पर्यो र घातक छ भने तपाईँको हर्कवाद काम लाग्दैन।
र अस्ति हामीले चुनाव हुँदै गर्दाखेरि या त्योभन्दा अगाडि पनि उहाँले भन्नुहुन्थ्यो, जसरी अब यो देशको प्रधानमन्त्री त मै त हुँ भनेर उहाँले भनेर हिँड्दै हुनुहुन्थ्यो भने यो कुरालाई चाहिँ तपाईँले कसरी, अब तपाईँ एउटा भनौँ न एउटा विश्लेषकको रूपमा तपाईँले यसलाई कसरी लिनुभएको छ? अब अहिले उहाँले त भनौँ न उहाँ त प्रधानमन्त्री हुन सक्नुहुन्न भने उहाँको त्यो चाहिँ के हो, कुन विचारले उहाँले त्यो
अब हर्क सम्पाङ ठिक छ। अब हर्क सम्पाङज्यूले खालि तपाईँलाई पद र शक्ति चाहेको छ भने यो तपाईँको लक्ष्य, तपाईँले जे जति कुरा गरेर अहिले हामीलाई झुक्याउन प्रयास गरिरहनु भएको छ त्यो चाहिँ घातक हुनसक्छ राष्ट्रको लागि है। तपाईँले यदि कुनै काम निष्ठा साथ गरिरहनु भएको छ, इमान्दार साथ गरिरहनु भएको छ भने तपाईँले पद र शक्तिको लागि गर्नु हुँदैन त्यो चाहिँ। र तपाईँ त्यसको लागि तपाईँ तिर्खाउनु भएको छ, त्यसको लागि तपाईँ भोको हुनुहुन्छ र त्यसको लागि भोको भएर तिर्खाएर अहिले तपाईँ चाहिँ जसरी चाहिँ जनतामा चाहिँ विभिन्न प्रकारको चाहिँ छारो हाल्दै यसै झुक्याउने काम गरिरहनु भएको छ भने तपाईँले अब खबरदारी अपनाउने काम भएको छ। हेर्नुहोस् हर्क सम्पाङजी, अहिले भर्खर पनि हामीले सुनेको छ तपाईँ दार्चुलामा चाहिँ केही त्यस्ता विकासको कामहरू गर्न चाहनुहुन्छ भन्ने कुराहरू हामीले सुन्यौँ। तपाईँ केही त्यस्ता पुलहरू निर्माण गर्न चाहनुहुन्छ र पुराना शैलीका ती मान्छेहरू झुन्डिएर जान सक्ने कुराहरू हटाउन चाहनुहुन्छ भन्ने कुरा हामीले सुनिसकेका छौँ। तपाईँ हरेक नेपाली नागरिकबाट तपाईँ चाहिँ 10 रुपियाँ झार्न चाहनुहुन्छ भन्ने कुरा पनि हामीले सुन्यौँ। तर दार्चुलामै त्यस्ता केही शक्तिशाली व्यक्तिहरू हुन सक्छन् जो अमेरिकामा, अस्ट्रेलियामा अहिले उहाँहरू जानुभएको छ, मिडल इस्टमा उहाँहरू जानुभएको छ, जापानमा, रसियामा, चाइनामा उहाँहरू हुन सक्नुहुन्छ। दार्चुलाकै बासिन्दाहरूसँग पनि इनफ बजेट हुनसक्छ। तपाईँले दार्चुलाकै मानिसहरूसँग पनि तपाईँले त्यो मागेर तपाईँले विकास र उन्नति गर्न सक्नुहुन्छ। तर तपाईँलाई म अहिले पनि बताइरहेको छु, यदि तपाईँले चाहिँ आफ्नो असली रङ लुकाएर यो विकासको कुराहरू देखाएर तपाईँले यदि प्रधानमन्त्री राष्ट्रपति बन्ने तपाईँले लक्ष्य राख्नु भएको छ भने, त्यो पदको मोहक भएर तपाईँले काम गराउनु भएको छ भने त्यो लक्ष्य चाहिँ ठिक छैन। किन भन्दाखेरि चाहिँ तपाईँले सानोतिनो काम गरेर सोझो साधो जनताको मन जित्ने, तर पछि फेरि शक्ति र पदमा गइसकेपछि तपाईँले यसरी नै तपाईँले आफ्नो असली रङ देखाउन थाल्नुभयो, असली रूप देखाउन थाल्नुभयो भने तपाईँलाई कुनै दिन तपाईँलाई नै भोट दिने जनताहरूले तपाईँलाई देशबाट निकाल्न सक्छन्।
अनि अर्को कुरो थियो नि, जस्तै उहाँले अब यो जस्तै एउटा कुरो चाहिँ स्पष्ट तपाईँलाई के लाग्छ, उहाँले अरूको कसैको विरोध गर्नुहुन्न होइन? हामीले हेर्दाखेरि उहाँको भाषणमा पनि हेर्दाखेरि जहिले पनि खालि रासपा र खालि बालेन अनि रविको मात्रै उहाँले विरोध गर्नुहुन्छ। के कारण होला त्यो? उहाँसँग के व्यक्तिगत कुनै टसल केही थियो जस्तो के छ त्यो प्रकारको तपाईँको विचारमा?
यो किन हो भन्दाखेरि चाहिँ अहिले अधिकांश नवयुवाहरू र अहिले म जस्तो व्यक्तिहरूले अहिले हर्क सम्पाङ भन्दा पनि अहिले हामीले चाहिँ बालेन शाहलाई अलिकति अगाडि देखिरहेका छौँ, विशेष गरी नेपालका जो नवयुवाहरू छन् र काठमाडौँका, नेपालको भन्दै गर्दा काठमाडौँको नवयुवाहरू छन्, उनीहरूको आँखा चाहिँ विशेष गरी हर्क सम्पाङ भन्दा पनि बालेन शाहमा छ होइन।
हजुर। हजुर। हजुर।
अनि काठमाडौँको जनताले जसलाई रुचाउँछ प्रायः त्यही व्यक्तिहरू चाहिँ प्रधानमन्त्री राष्ट्रपति बनेको हामीले देखिरहेका छौँ।
देशको हजुर हजुर।
र अहिले हर्क सम्पाङले के गर्नुपर्छ भन्दाखेरि हुन त उहाँले धरानबाट उहाँले धरानवासीहरूको मन जितिरहनु भएको छ, तर उहाँले काठमाडौँवासीहरूको मन जित्न चाहिँ सक्नु भएको छैन, किनभने उहाँले केन्द्रमा रहेर उहाँले राजनीति गर्न पाउनु भएको छैन है। र अहिले के देखिन्छ भन्दाखेरि चाहिँ अहिले हर्क सम्पाङ एक प्रकारले प्रतिस्पर्धी जस्तो देखिरहेको छ, बालेनको प्रतिस्पर्धी जस्तो देखेको कारणले गर्दाखेरि, आरएसपीको प्रतिस्पर्धी देखे जस्तो कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ तिनीहरूसँग गएर मिल्नुको साटो, तिनीहरूसँग मिलेर चाहिँ अब नेपाल देशमा विकास गर्नुको साटो चाहिँ अहिले आफ्नै पार्टी खोलेर चाहिँ मै हुँ राजा, मै हुँ राष्ट्रपति, मै हुँ प्रधानमन्त्री भनेर उहाँले चाहिँ आफ्नो नाम उहाँ चाहिँ स्थापित गर्न प्रयास गर्नु भएको छ। इमेजिन गर्नुहोस् यदि उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ मिल्नु भएको भए अहिले सुन्न सुगन्ध हुन्थ्यो यो माटो, यो श्रम संस्कृति, यो विभिन्न पार्टीहरू खोल्नुको साटो अहिले जसप्रति, जुन पार्टीप्रति, जुन व्यक्तिहरूप्रति अधिकांश जनताहरूको मन चाहिँ मौलाएको छ, अधिकांश जनताको मन चाहिँ लागेको छ, त्यही पार्टीमा गएर मिल्दाखेरि अहिले हर्क सम्पाङलाई जसरी अहिले जनताले भोट दिएर जय जयकार गरेका थिए त्योभन्दा पनि बढी उहाँ रासोपामा बालेन शाह रविसँग मिलेर चाहिँ उहाँले चाहिँ राजनीति गर्नु भइदिया भए अहिले जनताले उहाँलाई चाहिँ हाई हाई र जय जयकार गर्थे र उहाँको मन्त्री र प्रधानमन्त्री र राष्ट्रपति बन्ने सपना झन् चाँडो साकार हुन सक्थ्यो।
हजुर। जाँदा एउटा प्रश्न म यहाँलाई भन्न चाहन्छु। तपाईँ एउटा युवक, एउटा भनौँ न आउँदै गरेको एउटा भनौँ न एउटा देशको भनौँ न धेरै राजनीति बुझेको र साथै भोलिको एउटा भावी एउटा नेता पनि हुन सक्ने सम्भावना तपाईँमा देखिन्छ भने तपाईँले हर्कजीलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर,
भविष्यमा उहाँले कुन कुरा चाहिँ उहाँले जीवनमा छोड्ने अनि सच्याउने कुराहरू के के छन्? तपाईँले त्यो केही सुझावहरू छोड्न चाहनुहुन्छ?
हो, हर्क सम्पाङलाई चाहिँ छेपारो हुन प्रयास गर्नु हुँदैन। छेपारोले रङ बदल्छ। हर्क सम्पाङले पहिला एउटा रङ लगाउने, एउटा रङबाट काम गर्ने, तर पछि जब उहाँ सत्तामा आउनुहुन्छ, जब उहाँले आफूले गरेर काम गर्नुहुन्छ, त्यसपछि उहाँको त्यो साँचो रङ उहाँले देखाउन प्रयास गर्नु भएको छ। र उहाँमा अर्को कुरा के देखियो भन्दाखेरि चाहिँ नेपाली जनतालाई चाहिँ एकतामा ल्याउनु भन्दा पनि नेपाली जनताको बिचमा चाहिँ विभाजन ल्याउन प्रयास गर्नु भएको हामीले देख्यौँ। तसर्थ उहाँले चाहिँ रुल अफ डिभिजन उहाँले खेल्न प्रयास गर्नु भएको छ है। यो कुरा याद गर्नुहोस् नेपाली जनताहरू। हर्क सम्पाङले अहिले हालसालै जब उहाँले एमसिसीको विरोध गरिरहनु भएको छ, त्यसपछि बालेनको विरोध गरिरहनु भएको छ, उहाँमा केही प्रकारको त्यो रुल अफ डिभिजन है, त्यो एक प्रकारको विभाजनको त्यो एउटा सिद्धान्त उहाँले अपनाएर उहाँ शक्तिमा आउन प्रयास गर्नु भएको छ। भन्न खोजेको एउटा शक्तिको लागि, एउटा पदको लागि उहाँ एकदम यति धेरै लालायित हुन सक्नुहुन्छ कि भोलिको दिन उहाँले जसलाई पनि धोका दिन सक्नुहुन्छ है। रवि लामिछानेलाई त्यसपछि बालेन शाहलाई धोका दिनु भनेको अहिलेको हालसालैमा चाहिँ जसलाई चाहिँ अधिकांश नेपाली जनताले विश्वास गरेका छन्, 2/3 भन्दा बढी मत आइसकेको छ र भारी मतले उहाँहरूले जित्नु भएको छ। हर्क सम्पाङलाई हप्पे हप्पे भएको थियो एक दिन गोमा तामाङसँग चाहिँ त्यो भिडन्त गर्नको लागि है, त्यो मतगणना गर्दै गर्दाखेरि गोमा तामाङ केही 1000 2000 मतले अगाडि थिइन्, पछि मात्र हर्क सम्पाङको मत बढ्दै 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 गएको हो। तसर्थ हर्क सम्पाङले के बुझ्नुपर्छ भन्दा सुनसरी लगायत अरू अरू क्षेत्रमा रासोपाको अधिकांश व्यक्तिले मत जितेका छन्, अरू पार्टीले पनि मत जितेका छन्। तसर्थ उहाँ एक्लै मात्र धरानको प्रतिनिधि होइनन्।
एक्लै मात्र उहाँ चाहिँ मङ्गोलहरूको प्रतिनिधि होइनन्, जनजातिहरूको प्रतिनिधि होइनन्, जसले आफूलाई चाहिँ धरती पुत्रहरू भन्छन्, धरतीका सन्तानहरू भन्छन्, तिनीहरूको मात्र उहाँ प्रतिनिधि होइनन् भनेर उहाँले बुझ्न आवश्यक छ। र अर्को कुरा उहाँले के बुझ्नुपर्छ भन्दाखेरि सत्य इमान राखेर अगाडि बढ्नुपर्छ। यसरी झुक्क्याउने, रङ बदल्ने कामहरू गर्नुभयो भने जनताले बिस्तारै तपाईँलाई पत्याउन छोड्छन् र पत्याइसकेपछि अघि पनि मैले भने तपाईँको राजनीतिक करियर अन्त हुनसक्छ र तपाईँले इमान्दार साथ काम गर्नु भएन भने तपाईँ प्रधानमन्त्री पनि बन्न, राष्ट्रपति पनि बन्न र मेयर पनि बन्न सक्नुहुन्न भविष्यमा। तसर्थ अहिले नै तपाईँले आफूलाई सुधारेर अगाडि बढ्नुहोस्।
हवस्, धन्यवाद छ यहाँको सुझाव र सरसल्लाहको लागि। अवश्य पनि यो हाम्रो हर्क साम्पाङजीले सुन्नुभयो भने उहाँले यसमा केही कुरा आफूलाई सुधार्नुहुनेछ। हवस्, धन्यवाद छ। नमस्ते।
खोइ त बालेनको बारेमा सोध्नै भएन त। बालेनको।